दिन चाहिँ आज कुन चाहिँ माता भएको? पार्वती। धुम्बिरहेको छ, एकदमै कालो भइरहेको छ।
सर्वप्रथम त नमस्कार। आज हाम्रो यो अरिङ्गालेमा हामी महाशिवपुराण उयो गर्दैछु।
महाशिवपुराण
अब यताबाट यताबाट मामा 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 अर्किने
को दिन चाहिँ हामी ठुलो भव्यसँग एउटा पूजाआजा गरे। अझै पनि यो
कता लाग्यो के भन्नु अब। आम्बो, अब यस्तो सबै त रोडा। Welcome, it's your friend Sangeet back with the new vlog. र आजको दिन चाहिँ यस्तो भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ है, एकदमै ज्यादा धुम्बिरहेको छ, एकदमै कालो भइरहेको छ। त्यहाँदेखि यस्तो वेदरमा चाहिँ आज म फेरि मोटो ब्लग गर्न जाँदैछु। सो के कस्तो हुन्छ है, यो ब्लगलाई लास्टसम्म हेर्न नबिर्सनुहोस् होला। So let's start the vlog. Moto vlog यस्तो भइरहेको छ। अस्ति आएकोदेखि चाहिँ मैले धोएको छुइनँ नि त, त्यहाँदेखि अलिक मैला भइरहेको छ है। यत्तिकै आज जाँदैछ। पेट्रोल पनि हेर्नुपर्छ छ कि छैन, नो आइडिया पेट्रोल दुईवटा रहेछ हो। अहिले 10 बजेर 42 मिनट भइसकेको छ है। अब चाहिँ जानुपर्छ। सो गाइस, घरबाट निस्किँदाखेरि चाहिँ एकदमै ज्यादा धुम्म लागिरहेको थियो हामीतिर चाहिँ है। एन्ड यहाँनिर चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, अलिकति दिन चाहिँ मजाले क्लियर भइरहेको छ। एन्ड हेरौँ अहिले माथि पुग्दाखेरि चाहिँ के हुन्छ, किनभने अप्स एन्ड डाउन धेरै छ नि त हो। हाम्रो अलिकति माथि पर्छ, अनि यो जग्गा चाहिँ अलिक तल पर्छ, फेरि माथि सुनदा क्रसिङहरू चाहिँ अलिकति माथि पर्छ नि त, हाई अल्टिट्युडमा पर्छ कि, त्यही भएर चाहिँ अलिकति वेदरमा अलिकति चेन्जेसहरू पाउन सकिन्छ है। र पेट्रोल पनि एकदमै कम्ती र एक काँटा मात्रै पेट्रोल मैले यहाँ देखिरहेको छु। हेरौँ के हुन्छ, माथिसम्म पुग्छ कि पुग्दैन। म चाहिँ पेट्रोल पम्पमै हालौँ भनेको नि त। र यो बाटो खास मेन रोड चाहिँ पहिलाको चाहिँ यो थियो नि त पुरानो, र अहिले चाहिँ यो नयाँ चाहिँ अहिले तपाईँले हामी आएको बाटो है। र अब चाहिँ यहाँबाट सिधै पुल बजार, मलट पुल बजार, त्यहाँदेखि चाहिँ सुनदा हुनेछ है। सो गाइस, यहाँनिर मलट पुल बजार आइपुग्दा आइपुग्दा चाहिँ एकदमै गरम हुन थालिसकेको छ है। त्यहाँदेखि बाटोको कन्डिसन पनि तपाईँले देख्न सक्नुहुन्छ, एकदमै ज्यादा घिनलाग्दो छ हो। अन्त यस्तो छ नि त, एकदमै घिनलाग्दो बाटो छ। सो यति एक उयोले के त जस्तो एक काँटा पेट्रोलले म सुनदा पुऱ्याउनु सक्छु सक्दिनँ, खै हेरौँ है। सो गाइस, यहाँ आइपुग्दा नआइपुग्दा चाहिँ एकदम ज्यादा गरम भइसकेको छ। सो यहाँ एकछिन रेस्ट गरौँ, त्यहाँदेखि चाहिँ यहाँबाट सिधै उकालो जाउँ न होइन। सो गाइस, यहाँनिर चाहिँ एकदमै राम्रो टी गार्डन वरिपरि के त देख्छ है। एन्ड दिन पनि यहाँनिर चाहिँ राम्रै छ। अहिले 11 बजेर 27 मिनट भइसकेको छ। र म अहिले यो के भन्छ सिडर्सहरू सबै काटिसकेको छु हो। कुसुमबेङ पुग्न आँटेको छु म चाहिँ यहाँबाट। घिनलाग्दो छ कि बाटो, अब के भन्नु यहाँनिर यत्तिकै है। त्यहाँदेखि यत्तिकै बातहरू हुन्छ यो बाटोको विषयमा कि यो बाटो चाहिँ कहिले बनिन्छ भनेर है। सो जब बिहान स्टुडेन्टहरूको स्कुलको टाइम हुन्छ नि, त्यति बेला झन् एकदमै ज्यादा जाम हुन्छ यो बाटोमा। आम्बो, अब सबै त रोडाहरू सबै निस्किसकेको छ, मेटल्सहरू सबै निस्किसकेको छ हो यहाँनिर बाटोमा। र हामीले यस्तो घिनलाग्दो चाहिँ भइसकेको छ यहाँनिर। हाइट ऊ आम्मामा ढाड सर्किने रहेछ नि। अब यताबाट यताबाट मामा अड्किने कहाँ लाग्यो, यहाँ भुइँमा लागेको जस्तो त भयो, तर कहाँ लाग्यो हेर्नुपर्छ, कता लाग्यो। आफ्नो त उसमा तान्ने होला हौ जस्तो लाग्यो मलाई, स्ट्यान्डमा तान्ने रहेछ हौ। यस्तो त छ अन्त बाटो, यस्तो हेरेको बाटो चाहिँ हो। सो गाइस, I finally reach Sonada. यो सोनादा स्टेसन तपाईँले देख्न सक्नुहुँदैछ है। र टिभीएस रोनिन है, एकदमै पुरै माइलेज दिन्छ। एक काँटा मात्रै थियो यसमा है। एक काँटाले मलाई पोख्रेबुङबाट चाहिँ यसले यहाँसम्म लिइपुर्याइसकेको छ। र के गरेको यो गाडी चाहिँ कहाँ चाहिँ रोकिरहेको छ। सो यो चाहिँ सोनादा तपाईँले देख्न सक्नुहुँदैछ है।
होइन, म आज बेलुकै गर्नु ल। अहिले फेरि पकाउनेलाई भनेर मात्रै नि, दुइटै रे। माछा चाहिँ किन गरिरहेको फेरि?
106.31 रहेछ यहाँनिर हो।
पकाउने भयो भने चाहिँ दुइटा आयो, अहिले त्यसलाई मात्रै होइन एउटा फेरि।
र 1000 रुपिसको चाहिँ अब हाल्दैछु मैले यहाँनिर। 1000 रुपिसकोले चाहिँ यति भयो। सो 1000 रुपियाँ गयो आज। सो 1000 रुपिस गयो अहिलेको अहिले हो। अब फेरि यहाँबाट सो फेरि म यता आएँ नि, उता खरसाङ पुग्नुपर्छ होइन फेरि त्यो उयो गर्नुको लागि चाहिँ हो। यता चाहिँ छैन रहेछ नि त। सो यो सोनादाको तपाईँहरूले मोनेस्ट्री देख्नुहुँदैछ है। सो अब चाहिँ ढुक्कै पनि हो, अन्त मजा अलिक बिस्तारै जाँदा भयो नि त। एन्ड मैले के भन्दैछु, पेट्रोल पम्प है, पेट्रोल पम्प चाहिँ अब सोनादाको चाहिँ यही रहेछ, यता आएँ हो। र अघि म उता जाँदैछ नि त, र उता जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ सिधै पेट्रोल पम्प चाहिँ खरसाङमा छ नि त। त्यहाँदेखि सिधै काँटाले एमटी पनि इन्डिकेटर गर्नु थाल्यो। सो यता हेरेर यतै लगाएर यता आएर चाहिँ मैले हालेँ नि त। र गाइज अहिले चाहिँ यहाँनिर सोनादादेखि अलिक पर अगाडि आएर चाहिँ खरसाङ जाने बाटोमा चाहिँ म रोकिरहेको छु है। त्यहाँदेखि अलिकति चाबर चुबर खाएर चाहिँ यहाँबाट चाहिँ लाग्ने विचार गरिरहेको छु नि त। सो आज चाहिँ म त्यही हो, आज पनि चप्लीमै र ट्र्याकमै आइरहेको छु है, किनभने रेनी सिजनको मौसम छ, कहिले पानी पर्छ थाहै हुँदैन नि त। सो अलिकति प्रिपेयर भएर नै हिँड्नुपर्ने हुनेछ। सो हेर्दै गर्नुहोस् होला। सो गाइस अहिले चाहिँ 12:31 गइसकेको छ। र यसो यहाँनिर चाबर चुबर खाएर चाहिँ अब म लाग्दैछु यहाँबाट है। तर पानी पर्ला पर्ला जस्तो भयो नि।
यहाँ चाहिँ त्यसको भिड हो, टुरिस्टहरू है। ठिकै आउँदो रहेछ नि त। खै माता हेलो भन।
एक राउन्ड घुमेर फेरि त्यो आफ्नो आफ्नो जग्गामा
तिमी चाहिँ आज कुन चाहिँ माता भएको? पार्वती माता। खै शिव भगवान् चाहिँ? ए शिव भगवान् हो।
सर्वप्रथम त नमस्कार। आज हाम्रो यो अरिङ्गालेमा हामी महाशिवपुराण उयो गर्दैछु, पूजा गर्दैछु होइन।
महाशिवपुराण
यो चाहिँ हाम्रो 3 दिवसीय उयो हो, पूजा हो। आज चाहिँ हाम्रो कलश यात्रा हो। हाम्रो कलश यात्रा चाहिँ अरिङ्गालदेखि दिलाराम भएर सिधै गरिगाउँ भएर आएर अरिङ्गालेमा चोरिन्छ होइन कि। अन्त हाम्रो यसरी हामी चाहिँ यहाँ गाउँको शान्तिको लागि यो शिवपुराण गरेको हो।
हाम्रो देश विदेशमा बस्नुहुने जति पनि हाम्रो भक्तजनहरू हुनुहुन्छ उहाँहरूले पनि यो पूजालाई चाहिँ दर्शन गरिदियोस् है, अनि शान्ति भएर जाओस्। हाम्रो सम्पूर्ण वातावरण, सम्पूर्ण हाम्रो वर्ल्ड नै अब देश विदेशै शान्ति भएर जाओस् भनेर चाहिँ यो सानो पूजा गरेको छु है। तपाईँहरू आएर दर्शन गरिदिनुहोस्। 8, 9, 10 र 11, 11मा चाहिँ हाम्रो महायज्ञ भएर चाहिँ समाप्त हुनेछ। महायज्ञको दिन चाहिँ हामी ठुलो भव्यसँग एउटा पूजाआजा गरे, अझै पनि योभन्दा अलिक अझै ठुलो गीत भजनहरू गाएर हामी समापन गर्नेछौँ। तपाईँहरू सम्पूर्ण आएर यो पूजामा भागीदार बनिदियो भने एकदमै हामी खुसी हुनेछौँ है। तपाईँहरू जति पनि यहाँ भाइको ब्लग हेरेर बस्नुहुनेछ है, तपाईँहरूले हेरेर आइदिनुहोस् है। यति राम्रो शान्ति मिल्छ कि हाम्रो तल अमरनाथ गुफा भन्नुहुन्छ है। तर अब यहाँ त शिव मन्दिर है तल छ, मेन चाहिँ हाम्रो तल छ है। तलनिर चाहिँ यति राम्रो गुफा छ, त्यो गुफामा चाहिँ भगवान् शिवले वास गरेको भन्नुहुन्छ है। जति पनि आउने पुरोहितहरूले अन्त शिव भगवान्ले उहाँ वास गर्नुभएको छ भन्नुहुन्छ। अन्त आउँदै उहाँहरूले आएर सम्पूर्णले अब त्यहाँनिर भक्तजनहरू आएर दर्शन गरिदिनु भयो भनेदेखिको चाहिँ उनीहरूको मनोकामना इच्छा है सबै सबै पुरा भएर जानेछ है। तपाईँहरू आइदिनुहोस्। तपाईँको म भाइस सेक्रेटरी सुधा राई है, अनि उहाँ मेरो भाइ सबिन लिम्बू।
सबिन लिम्बू।
सो गाइस, यो दिलाराम अलिङ्गरे क्षेत्रमा चाहिँ यहाँनिर शिव पुराण हुँदै रहेछ है, 8, 9 र 10। र जति पनि यस्तो भक्तजनहरू हुनुहुन्छ है, तपाईँहरू आएर यहाँनिर शिव पुराणको लुत्फ उठाउन सक्नुहुन्छ है। र म चाहिँ सो अब चाहिँ म यहाँनिर कति 12 बजेर 47 मिनटमा चाहिँ अब यहाँबाट हामी लाग्दैछौँ है।